आजको भिडियो रहेको छ लोकसेवा आयोगको अधिकृत नासु खरदार तथा प्रदेश र स्थानीय तहको अधिकृत स्तर छैठौं, सहायक पाँचौं र चौथो स्तरमा कम्प्युटर स्किल टेस्ट सिप परीक्षण सम्बन्धी महत्त्वपूर्ण जानकारी रहेको छ। यस भिडियोमा तपाईहरूले नेपाली टाइपिङ तथा अंग्रेजी टाइपिङमा कसरी फुल अङ्क ल्याउन सक्नुहुनेछ भन्ने बारेमा जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारी पाउनको लागि घन्टी पनि दबाउनुहोला। तपाईहरूको सब्स्क्राइब, कमेन्ट, लाइकले हाम्रो हौसला बढ्नेछ। Please like, comment, share, subscribe गरिदिनु होला। लोकसेवा आयोगको कम्प्युटर सिप परीक्षणमा देवनागरी टाइपिङ र इङ्ग्लिस टाइपिङमा 5 अङ्क दिएको हुन्छ। देवनागरी टाइपिङको लागि 2.5 र इङ्ग्लिस टाइपिङको लागि पनि 2.5 अङ्क रहेको छ। यसमा समय 5-5 मिनेटको रहेको छ। देवनागरी टाइपिङ सिप परीक्षणमा 150 शब्द दिएको हुन्छ। त्यसलाई 5 मिनेटमा शुद्ध टाइपिङ गरेको मात्र अङ्क प्राप्त हुन्छ। त्यसैले फुल अङ्क ल्याउनको लागि हामीहरूलाई 25 शब्द प्रति मिनेट शुद्ध टाइप गर्नुपर्ने हुन्छ। 5 मिनेटमा प्रति मिनेट 25 शब्द भनेको 125 शब्द हो। हामीलाई दिएको 150 शब्द मध्ये जम्मा 125 शुद्ध शब्द टाइपिङ गर्नुपर्ने हुन्छ। त्यसैले धेरै टाइपिङ गर्नु छ भनेर नआत्तिनुस्, शुद्ध टाइपिङ गर्नुस्, फुल अङ्क ल्याउन सक्नुहुनेछ। त्यसै गरी इङ्ग्लिस टाइपिङ परीक्षणमा 200 शब्द दिएको हुन्छ। त्यसलाई 5 मिनेटमा शुद्ध टाइपिङ गरेको मात्र अङ्क प्राप्त हुन्छ। त्यसैले फुल अङ्क ल्याउनको लागि हामीलाई 30 शब्द प्रति मिनेट शुद्ध शब्द टाइपिङ गर्नुपर्ने हुन्छ। 5 मिनेटमा प्रति मिनेट 30 शब्द भनेको 150 शब्द हो। हामीलाई दिएको 200 शब्द मध्ये जम्मा 150 शुद्ध शब्द टाइपिङ गर्नुपर्ने हुन्छ। हामीले कति शब्द टाइपिङ गरियो भनेर हेर्नको लागि सबैभन्दा पहिला हामीले टाइपिङ गरेको सबै शब्दलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि कन्ट्रोल ए दबाउने, त्यसपछि कन्ट्रोल प्लस सिफ्ट प्लस जी दबाएपछि तपाईले टाइपिङ गरेको शब्दहरू हेर्न सक्नुहुनेछ। आजको भिडियो रहेको छ लोकसेवा आयोगको अधिकृत नासु खरदार तथा प्रदेश र स्थानीय तहको अधिकृत स्तर छैठौं, सहायक पाँचौं र चौथो स्तरमा कम्प्युटर स्किल टेस्ट सिप परीक्षण सम्बन्धी महत्त्वपूर्ण जानकारी रहेको छ। यस भिडियोमा तपाईहरूले नेपाली टाइपिङ तथा अंग्रेजी टाइपिङमा कसरी फुल अङ्क ल्याउन सक्नुहुनेछ भन्ने बारेमा जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारी पाउनको लागि घन्टी पनि दबाउनुहोला। तपाईहरूको सब्स्क्राइब, कमेन्ट, लाइकले हाम्रो हौसला बढ्नेछ। Please like, comment, share, subscribe गरिदिनु होला। लोकसेवा आयोगको कम्प्युटर सिप परीक्षणमा देवनागरी टाइपिङ र इङ्ग्लिस टाइपिङमा 5 अङ्क दिएको हुन्छ। देवनागरी टाइपिङको लागि 2.5 र इङ्ग्लिस टाइपिङको लागि पनि 2.5 अङ्क रहेको छ। यसमा समय 5-5 मिनेटको रहेको छ। देवनागरी टाइपिङ सिप परीक्षणमा 150 शब्द दिएको हुन्छ। त्यसलाई 5 मिनेटमा शुद्ध टाइपिङ गरेको मात्र अङ्क प्राप्त हुन्छ। त्यसैले फुल अङ्क ल्याउनको लागि हामीहरूलाई 25 शब्द प्रति मिनेट शुद्ध टाइप गर्नुपर्ने हुन्छ। 5 मिनेटमा प्रति मिनेट 25 शब्द भनेको 125 शब्द हो। हामीलाई दिएको 150 शब्द मध्ये जम्मा 125 शुद्ध शब्द टाइपिङ गर्नुपर्ने हुन्छ। त्यसैले धेरै टाइपिङ गर्नु छ भनेर नआत्तिनुस्, शुद्ध टाइपिङ गर्नुस्, फुल अङ्क ल्याउन सक्नुहुनेछ। त्यसै गरी इङ्ग्लिस टाइपिङ परीक्षणमा 200 शब्द दिएको हुन्छ। त्यसलाई 5 मिनेटमा शुद्ध टाइपिङ गरेको मात्र अङ्क प्राप्त हुन्छ। त्यसैले फुल अङ्क ल्याउनको लागि हामीलाई 30 शब्द प्रति मिनेट शुद्ध शब्द टाइपिङ गर्नुपर्ने हुन्छ। 5 मिनेटमा प्रति मिनेट 30 शब्द भनेको 150 शब्द हो। हामीलाई दिएको 200 शब्द मध्ये जम्मा 150 शुद्ध शब्द टाइपिङ गर्नुपर्ने हुन्छ। हामीले कति शब्द टाइपिङ गरियो भनेर हेर्नको लागि सबैभन्दा पहिला हामीले टाइपिङ गरेको सबै शब्दलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि कन्ट्रोल ए दबाउने, त्यसपछि कन्ट्रोल प्लस सिफ्ट प्लस जी दबाएपछि तपाईले टाइपिङ गरेको शब्दहरू हेर्न सक्नुहुनेछ।